नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आज हामीले लिएर आइसकेका छौँ अब शङ्करदेव र एनसिसीमा रिजल्टको ऊ निस्किसक्यो, नामहरू नेम लिस्ट निस्किसक्यो, वेटिङ लिस्ट पनि निस्किसक्यो। अब के गर्ने त हैन? अब हामीले कलेज सेलेक्ट गर्नु पर्यो। एसटिसीमा निस्क्यो भने एसटिसीमा पढ्नु पर्यो, एनसिसीमा निस्क्यो भने एनसिसीमै पढे नि भयो। अनि त्यहाँ यदि निस्केन भने कहाँ पढ्ने? वेटिङ लिस्टको यदि म फिफ्थमा छु, म यदि 20thमा छु, म यदि 25thमा छु, 25 नम्बरमा छु, यस्तो यस्तो केही छ भने के गर्ने भनेर चाहिँ म यसो सर एउटा ओभरभ्यू दिइदिन्छु। अनि एडमिसन कसरी गर्ने, के गर्ने भनेर पनि भनिदिन्छु है त। सो यो भइहाल्यो। अब यो सुरु गर्नुभन्दा अगाडि चाहिँ सबभन्दा सुरुमा के भनौँ भन्दाखेरि अब इन्टरभ्यू कस्तो रह्यो, इन्टरभ्यू भएपछि अब शङ्करदेव र एनसिसीमा नाम आयो कि आएन, निस्क्यो कि निस्केन भनेर भन, निस्क्यो भने कति नम्बरमा निस्क्यो अथवा वेटिङ लिस्टमा निस्क्यो भने कति नम्बरमा निस्क्यो, अनि त्यो अनुसारले म भनिदिन्छु है त। सो अब म सर र सुरुमा चाहिँ के भनिदिन्छु त भन्दाखेरि शङ्करदेव क्याम्पसको लागि चाहिँ वेटिङ लिस्टमा परेको स्टुडेन्टहरूको चाहिँ अब एकदमै मुस्किलले चान्स छ, किनभने शङ्करदेवमा नाम निस्केपछि धेरै जसोले पढि नै हाल्छन् त्यहाँ होइन। अनि अब चान्स चाहिँ कस्तो छ त भन्दाखेरि वेटिङ लिस्टको टप 3 अथवा टप 5सम्म भनौँ न, टप 5सम्म चाहिँ अलिअलि चान्स छ। टप 3को चाहिँ अब कहिलेकाहीँ यताउता कोही एक दुईजना निस्किन सक्छन् भन्ने कुरा हो, तर त्योभन्दा बढी चाहिँ त्यस्तो धेरै निस्किँदैनन्। सो हजुरहरू यदि टप मतलब वेटिङ लिस्टको यदि 10भन्दा पछि हुन्छ, लाइक 11 12तिर हुन्छ भने हजुरहरूले चाहिँ अब नेक्स्ट अप्सन चाहिँ हेर्न थाल्दा हुन्छ है त। सो अब नर्मली के हुन्छ त भन्दाखेरि शङ्करदेव क्याम्पसको वेटिङ लिस्टमा पढ्ने स्टुडेन्टहरू चाहिँ एनसिसी क्याम्पसमा चाहिँ नाम निस्किरहेको हुन्छ क्या। सो त्यो भयो भने त राम्रो भइहाल्यो, फरक परेन होइन। अब कोही कोहीले फेरि शङ्करदेव र एनसिसी दुवैमा फर्म भरेको हुन्छ, दुवैमा इन्टरभ्यू दिएको हुन्छ, सो दुइटामा निस्किन पनि सक्छ। हो त्यो भयो भने त एउटा चुज गर्नु पऱ्यो नि त, भनेपछि उनीहरूले जेनरली शङ्करदेव नै चुज गर्छन्, भनेपछि शङ्करदेवमा चाहिँ अलिकति चान्स कम हुन्छ वेटिङ लिस्टमा परेको मान्छेहरूको लागि होइन त। सो यो भयो। अब एनसिसीको कुरा गरौँ है त। एनसिसीको कुरा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि एनसिसीमा चाहिँ अब वेटिङ लिस्ट, अब नाम निस्केकोहरूको त पढ्न पाइहाल्यो, त्यसमा फरक परेन होइन। अब वेटिङ लिस्टको चाहिँ के छ त भन्दाखेरि वेटिङ लिस्टको चाहिँ अलमोस्ट 20 देखि 25 भनौँ न, 20 देखि 25 जनाको चाहिँ चान्सेस छ भन्छु म। किन भन्दाखेरि धेरैजनाले दुईवटा फर्म भरेको हुन्छ क्या, दुईतिरै इन्टरभ्यू दिएको हुन्छ। अनि त्यो भइसकेपछि यता निस्के, शङ्करदेवमा निस्केपछि शङ्करदेवमा पढ्नुहुन्छ, त्यो भइसकेपछि त एनसिसीको त ठाउँ खाली भयो नि त। हो त्यो भएको भएर चाहिँ अब एनसिसीमा चाहिँ अलिकति चान्स छ, 20-25सम्म आएको भएर चाहिँ चान्स छ, त्योभन्दा तलको चाहिँ त्यस्तो रियल चान्स चाहिँ छैन भन्छु म होइन। सो यो भइहाल्यो। अनि इन्टरभ्यू कस्तो भयो यताउता के भयो भनेर भन्नु होला, यो मैले भनिदिइहालेँ सर र ओभरभ्यू। अब हाम्रो यो अस्तिदेखि नै चलिरहेको छ, हाम्रो सिम्याट सुरु भएदेखि नै चलिरहेको हो इनफ्याक्ट होइन। सिम्याटको चाहिँ अब हाम्रो काउन्सिलिङ सेसन चलिरहेको छ। काउन्सिलिङ सेसनमा चाहिँ म आफै पनि प्रेजेन्ट हुन्छु। त्यो भएको भएर चाहिँ मसँग यदि वान टु वान काउन्सिलिङ गर्न मन छ अनि एक्सपर्टहरूसँग कोहीसँग काउन्सिलिङ गर्न मन छ, यदि लोकसेवा पढ्न मन छ अथवा के अरे ब्याङ्कहरूको तयारी गर्न मन छ अथवा अब्रोड जाने कुरामा केही पछिको फ्युचर प्लान्सहरू के छ भनेर करियर काउन्सिलिङ चाहिन्छ भने यदि म पनि छु अनि हाम्रो एक्सपर्टहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हजुरहरूले कुरा गरेर चाहिँ आफ्नो डाउट क्लियर गर्न सक्नुहुन्छ। ओन्ली 4 सिट्स रिमेनिङ। अब यो मैले भिडियो बनाउँदाखेरि 4 सिट्स थियो, तर अब यो भिडियो रिलिज हुन्जेलसम्म सिट्सहरू भरिसक्छ, प्रब्लली अब एक दुईवटा मात्रै बाँकी हुन्छ होला। सो यसो डिएम चाहिँ गर्नु होला, के कसो छ म मिलाउन ट्राई गर्छु होइन। अनि करियर काउन्सिलिङको कुरा भइहाल्यो। अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि अब यो चाहिँ फ्री अफ कस्ट हुन्छ अफकोर्स होइन। हामीले फ्रीमा सिम्याट प्रिपेरेसन सिरिज भनेर चलाएपछि त यो पनि पैसा लिने कुरा त भएन। सो त्यो भएको भएर चाहिँ यो पनि काउन्सिलिङ सेसन एकदमै फ्री हुन्छ है त। अनि इन्स्टाग्रामको ह्यान्डल चाहिँ हाम्रो अलिकति चेन्ज भएको छ, नाम चाहिँ master.daju छ, पहिला अर्कै थियो, अहिले यो छ है त। सो यो सर्च गर्नुभयो भने हाम्रो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ, डिएम गरेर मलाई सोध्न सक्नुहुन्छ मेरो यति यति आयो, अब चान्सेस के के छ कसो छ भनेर सोद्धा नि भयो, फरक परेन। अनि काठमाडौँमै हो। अनि बिबिए पढ्दाखेरि बिबिएको लागि चाहिँ अलिकति बढी ऊ छ, मतलब प्रायोरिटी दिइन्छ, किन भन्दाखेरि बिबिए बिआइटिएम अनि यो बिबिएमहरूको चाहिँ कलेज पनि धेरै छैन अनि कोर्स पनि त्यस्तो अपिलिङ छैन जहाँ चाहिँ मैले अब रिफर गर्न सकौँ। सो त्यो भएको भएर चाहिँ बिबिएको लागि हो भने चाहिँ एकदमै बढी प्रायोरिटी चाहिँ त्यसलाई दिइन्छ है त। सो त्यो भइहाल्यो। अनि अब हामी मुभ अन गरौँ, हाम्रो भिडियो अगाडि बढाऊँ। अब एडमिसन प्रोसेस के छ त भनेर हेरौँ है त। अब हामीले इन्टरभ्यू दिइसक्यौँ, इन्टरभ्यू दिएर नाम पनि लिस्ट पनि आइसक्यो। अब नाममा लिस्ट के लिस्टमा नाम आएको छ भने चाहिँ लिस्टमा नाम अब के गर्नु पऱ्यो त भन्दाखेरि एउटा नोटिस निस्किन्छ क्या, कलेजमै निस्किन्छ अथवा कलेजको पेजमा निस्किन्छ, केमा निस्किन्छ होइन। अनि त्यहाँ गएर हेर्नु पऱ्यो, त्यहाँ के के भएको छ त्यो ल्याउनु पऱ्यो। लाइक अब ट्रान्सक्रिप्ट बनाएको छ भने त्यो ल्याउनु पऱ्यो, माइग्रेसन सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट के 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 हुन्छ नि सबै लिएर आउनु पऱ्यो होइन। So bring your original document, original चाहिन्छ त्यहाँ चाहिँ। अब त्यहाँ फोटोकपी गरेर ल्याएछ भन्यो भने फोटोकपी गरेर ल्याउनु पऱ्यो, तर अब सुरुमा आफूसँग ओरिजिनल चाहिँ हुनु पऱ्यो अब यतिखेर चाहिँ। अब अर्को छ हाम्रो Pay the required amount for admission भनेको अब एडमिसन गर्न जाँदाखेरि अब सर्टेन अमाउन्ट तिर्नुपर्छ, त्यो पैसा तिर्नु पऱ्यो, त्यो सिम्पल कुरा भइहाल्यो। त्यो चाहिँ हाम्रो अब कलेजमा लगेर क्यास बुझाउने चाहिँ हुँदैन है, फेरि ब्याचलरमा आइसकेपछि कलेजमा लगेर पैसा बुझाउने भन्ने हुँदैन। हामीले ब्याङ्कमा डिपोजिट गरेर ब्याङ्कको भाउचरलाई चाहिँ ब्याङ्कको स्ट्याम्प हानेर लिएर आएर कलेजमा बुझाउनुपर्छ, त्यसरी चाहिँ गर्ने हो है त। सो यो भइहाल्यो। अर्को छ हाम्रो फलो कलेजको गाइडलाइन फर फ्युचर इन्फर्मेसन। अब कलेजको पेज होला, केही इन्फर्मेसन पेज पोर्टल टाइपको केही होला, अथवा कलेजमा पनि गएर सोध्न सकिन्छ, फोन गरेर सोध्न सकियो होइन। हो यस्तो यस्तो कुरा गरेर चाहिँ पछाडि पछि पछिको इन्फर्मेसन, अब ओरिएन्टेसन कहिले हुन्छ, अनि हाम्रो ड्रेस कहाँबाट लिने हो, यस्तो यस्तो कुराहरू हुन्छ नि, हो त्यो कुराहरू चाहिँ त्यहाँ कलेजमा सोधेर यताउता गरेर चाहिँ लिन सकिन्छ है त। सो अर्को छ हाम्रो do not miss the admission deadline. अब धेरैजनाको के हुन्छ त भन्दाखेरि अब लिस्ट निस्क्यो, गाउँतिर चलिदिने, मस्त रमाइलो गर्ने, शङ्करदेवमा नाम निस्क्यो भनेर बस्ने, अनि एडमिसन डेडलाइनको चाहिँ मतलबै नगरिदिने क्या। त्यो भइसकेपछि त अन्त वेटिङ लिस्टको चान्स त पाउँछ, त्यो कुरा छुट्टै भयो होइन। तर जो साँच्चीकै नै माथि आएको छ, जसको ऱ्याङ्क साँच्चीकै नै राम्रो आएको छ, उसको लागि त एउटा अपर्च्युनिटी मिस भयो नि त। सो त्यो भएको भए चाहिँ एडमिसन डेडलाइन चाहिँ मिस नगर्ने है त। अनि अर्को भनेको गेट मेन्टली प्रिपेयर्ड। अब यो त एउटा कुरा छँदैछ होइन, ब्याचलर सुरु हुन लाग्छ, 4 वर्ष पढ्नुपर्छ, अनि के गर्ने कसो गर्ने, अलिअलि सामान जुटाउनु पर्ने हो कि के गर्नुपर्ने हो, सबै कुरा गर्ने, रमाइलो गर्ने होइन, यताउता मेन्टली प्रिपेयर गरेर फ्रेस भएर बस्ने, त्यो कुरा छँदैछ होइन। सो यो भयो। अब हाम्रो नेक्स्ट छ हाम्रो के छ त भन्दाखेरि अल्टरनेटिभ्स चाहिँ के छ त। अब सबैजनाको चाहिँ निस्किँदैन शङ्करदेव एनसिसीमा, शङ्करदेवमा 99 जनाको बिबिएमा निस्किन्छ, अनि त्यसपछि वेटिङ लिस्ट पनि निस्किन्छ, कतिजनाको 50 जनाको कि अर्को 99 जनाको त्यो थाहा भएन, जस वेटिङ लिस्ट निस्किन्छ, जस अराउन्ड 200 जना भनौँ अहिलेलाई होइन। अनि एनसिसीको पनि त्यही नै हो अलमोस्ट, एनसिसीको अलिकति बढी निस्किन्छ किनभने अब त्यो क्वालिटी ग्याप पनि छ अलिअलि होइन शङ्करदेव र एनसिसीमा। अनि त्यो भइसकेपछि अब त्यो भइहाल्यो होइन, त्यो म धेरै भन्न्न यहाँ। अनि त्यो दुइटामा ननिस्केपछि पनि त पढ्नु त पऱ्यो नि त केही न केही त। सो अब के छ त भनेर हेर्छु है त, हेरौँ है त अल्टरनेटिभ चाहिँ के छ त, अब त्यसको विकल्प के छ त भनेर हेरौँ है त। सो म पर्सनली रिकमेन्ड गर्दाखेरि चाहिँ के गर्छु त भन्दाखेरि अब यो शङ्करदेव र एनसिसीमा नाम निस्केन भने अरू गभर्मेन्ट कलेज चाहिँ हेर्न ट्राई नगर, अनलेस you are a girl. तिमी यदि केटी हो भने चाहिँ पद्मकन्या ट्राई गर्न सक्छौ, त्यो पनि राम्रै छ है, मलाई त्यो पनि राम्रै लाग्छ। सो पद्मकन्या, शङ्करदेव क्याम्पस र नेपाल कमर्स क्याम्पस एनसिसी दुईवटा एकै तिनवटामा यदि निस्क्यो भने निस्किहाल्यो होइन। ए तिनवटामा निस्क्यो नि छ, एकजना बहिनी छ मलाई टेक्स्ट गरिरहेको थियो, तिनवटामा निस्किन सक्छ भनेर भन्दै थियो, तिनवटामा निस्क्यो भने एउटा चुज गर्ने पढ्ने, सिम्पल कुरा भइहाल्यो होइन। सो अब तिनवटा मध्ये एउटा चुज गर्न सकियो। त्योभन्दा बाहेक अब अरू पनि छन् कलेजहरू त, पाटन मल्टिपल क्याम्पस पनि छ, भक्तपुर पनि छ, भक्तपुर मल्टिपल क्याम्पस, बिएमसी पनि छ, अनि अर्को हाम्रो पब्लिक युथ क्याम्पस छ पिवाइसी भन्ने, सरस्वती मल्टिपल क्याम्पस छ, अनि अर्को के छ त पिपल्स क्याम्पस के भन्ने छ एउटा, अनि त्यो सबैजना छन् होइन, सबै कलेजहरू छ। तर त्योमध्ये चाहिँ मैले चाहिँ यो तिनवटाभन्दा बढी चाहिँ रेकमेन्ड गर्दिनँ म पर्सनली गर्दाखेरि, किनकि अब पछि मैले रेकमेन्ड गरेर पढायो भन्ने कुरा आयो भने त मजा हुन्छ नि त, त्यो भएको भएर म चाहिँ तिनवटा मात्रै रेकमेन्ड गर्छु। अनि यदि त्यो तिनवटामा निस्केन भने चाहिँ प्राइभेट कलेजहरू चाहिँ राम्रो राम्रो खोजेर पढ्न सकिन्छ होइन। अब हजुरहरूले यदि टियुको कलेजहरू पढ्नु पर्ने छ, टियुको प्राइभेट कलेज पढ्छु भन्ने छ भने चाहिँ अराउन्ड 10 लाख जति चाहिँ रेडी पारेर राख्नु होला, 10देखि 11, अझै बढ्छ यो सकिन्जेलसम्म 12सम्म पुगिहाल्छ होइन। सो यो भएको भएर टियु कलेज पढ्ने हो भने चाहिँ अराउन्ड 10-12 लाख चाहिँ रेडी पारेर राख्नु होला, 4 वर्षभित्रमा चाहिँ तिर्नुपर्ने हुन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ अब कुनै कुनै टियु कलेजले चाहिँ 6 लाख 5 लाख जतिमा पनि पढाइदिन्छ, तर त्यसको क्वालिटी भनेको एकदमै कम हुन्छ, किनभने टियुको चाहिँ युनिभर्सिटीको ऊ चाहिँ बढी लाग्छ क्या, त्यो टियु भन्ने नाम लिनको लागि चाहिँ पैसा जुन लाग्छ नि त्यो अब फ्रेन्चाइज भन्ने जस्तै कुरा भयो क्या एक हिसाबले, त्यो त होइन एक्ज्याक्टली त्यो चाहिँ होइन, तर अब त्यस्तै नाम लिनको लागि चाहिँ एउटा सर्टेन अमाउन्ट तिर्नुपर्ने हुन्छ कलेजहरूले, त्यो कलेजले तिरेको अमाउन्ट त हामीबाट उठाउने हो, कलेज त घाटामा जाँदैन। त्यो भएको भएर चाहिँ यहाँ अलिकति महँगो पर्ने हो, टियु भन्ने नाम लिएकै कारणले महँगो पर्ने हो क्या। त्यो भएको भएर कसैले यदि 5 लाख अझ अथवा 4 लाख 5 लाख 6 लाखमा गरिदिन्छु भन्ने छ भने चाहिँ त्यो चाहिँ अलिकति स्क्याम टाइपको भयो। अनि त्यसमा चाहिँ कि त इन्फ्रास्ट्रक्चर कम हुन्छ, कि त क्वालिटी कम हुन्छ, कि त उनीहरूले पछि पछि हिडन फीहरू जोड्दै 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 गरेर 7-8 लाख के अरे 5-6 लाख भनेको छ भने 9 लाखसम्म चाहिँ पुऱ्याइदिनुहुन्छ, त्यस्तो चाहिँ हुन्छ है त। सो टियु कलेज पढ्ने हो भने चाहिँ अलिकति राम्रो पढ्नु होला। राम्रो मध्ये अब केएमसीमा 11 लाखभन्दा बढी लाग्छ भनेर सुनेको थिएँ मैले, डिएबीमा पनि लाग्छ त्यस्तै 11-12 लाख हो, अनि थेम्समा पनि राम्रै छ सायद, थेम्स पनि राम्रै भनेर मानिन्छ मार्केटमा। सो यो 3-4वटा कलेजहरू चाहिँ हेर्न सक्नुहुन्छ, तर त्यहाँ चाहिँ फी अलिकति राम्रै हुन्छ, तर फी राम्रो भए पनि त्यही अनुसारले क्वालिटी पनि हुन्छ, त्यो चाहिँ अस्योर्ड हुन्छ है त। सो त्यो भइहाल्यो। अब पियुको कलेज, पोखरा युनिभर्सिटीको कलेजहरू पढ्ने हो भने चाहिँ अराउन्ड 5 लाख्समा चाहिँ राम्रै राम्रै कलेजहरू भेटिन्छ। लाइक अब पियुको एकदमै एडभान्सवाला भनेको चाहिँ अब एसहरू भयो, एपेक्सहरू भयो होइन। सो यिनीहरूमा चाहिँ अलिकति बढी लाग्ला फी, तर 10 लाख जति लाग्ला यहाँ चाहिँ होइन, टियुको अराउन्डमा लाग्ला। तर एउटा मिड रेन्जको अथवा मिड रेन्जभन्दा पनि राम्रै रेन्जको लाइक हुन्छ नि टियु कलेजभन्दा राम्रै क्या, लाइक टियु कलेजको 5 लाख्समा पढाउने र पियु कलेजले 5 लाख्समा पढाउने भनेको एकदमै ह्युज डिफ्रेन्स हुन्छ क्या त्यहाँ चाहिँ। किन भन्दाखेरि टियु कलेजको कस्ट नै बढी लाग्छ, टियुको ऊ लिएको कस्टहरू सबै कुरा कस्ट गर्दाखेरि कस्ट बढी लाग्छ के अरे। अनि पियु कलेजको चाहिँ अलिकति कम लाग्ने भयो, अनि त्यो भएपछि उनीहरूले कम पैसामै बढी फेसिलिटी चाहिँ दिन सक्छन्। सो त्यो भएको भएर यदि हजुरहरूले साँच्चीकै नै एउटा एक्सपोजर खोज्दै हुनुहुन्छ, एउटा राम्रो स्किल सेटहरू डेभलप गर्ने खालको सोच छ हजुरहरूको भने चाहिँ एकदम राम्रो पियु कलेज चाहिँ चुज गरेर पढ्दा हुन्छ, फरक पर्दैन है त। अनि पियुको चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ त भन्दाखेरि अलिकति सिस्टमेटिक छ क्या। सिस्टमेटिक भएपछि चाहिँ सुरुदेखि नै अलिकति एउटा प्लान्ड वेमा चाहिँ अगाडि बढ्न सकिन्छ, जुन चाहिँ टियुमा चाहिँ छैन है। यो टियु चाहिँ अझै पनि अलि ट्रेडिसनल वेमै चल्छ। त्यो भएको भएर अब आफै विचार गर्नु होला। मैले यति भनिदिने कुरा चाहिँ मेरो कुरा भयो, अब यहाँभन्दा बढी चाहिँ हजुरहरू आफैले विचार गर्नु होला। अनि अब अर्को स्लाइडमा जाऊँ। अब अर्कोमा छ हाम्रो, एकछिन है, ओके यहाँ रहेछ, search for college with practical course integrated in every semester। अब हामीले कलेज भिजिट गर्न जाँदाखेरि चाहिँ हामीले प्र्याक्टिकल कोर्स भन्ने एउटा हुन्छ क्या, हरेक सेमेस्टरमा चाहिँ प्र्याक्टिकल कोर्स भन्ने राख्छन्, जेनरली प्राइभेट कलेजहरू चाहिँ राख्छन् होइन। अब त्यो कोर्स चाहिँ हेरेर जानु पऱ्यो। अब यो नर्मली चाहिँ यो पियु कलेजहरूमा चाहिँ बढी देखिन्छ, किन भन्दाखेरि पियुले चाहिँ निर्देशन नै दिएको छ क्या, लाइक हरेक सेमेस्टरमा चाहिँ प्र्याक्टिकल हो कि प्र्याक्टिकम के भन्छ तिनीहरूको, प्र्याक्टिकम भन्छ क्या, प्र्याक्टिकम कोर्स चाहिँ राख्नुपर्छ भनेर भनेको छ। अनि त्यो भएको भएर चाहिँ तिनीहरू चाहिँ राख्छन् जेनरली होइन। तर अब पियु कलेज चुज गर्दाखेरि पनि अलिकति राम्रो चुज गर्नु पऱ्यो क्या। फेरि पियु कलेजमा पनि कोही कोही कुनै कुनै कलेज यस्तो छन् जो चाहिँ अब 3 लाखमा गरिदिन्छु भन्ने जस्तो कुरा गर्छन्, पछि हिडन फीहरू लिन्छन्, अनि बिल्डिङ पनि त्यस्तो राम्रो हुँदैन, अनि क्लास पनि त्यस्तो राम्रो हुँदैन, एक्सपोजर पनि त्यस्तो धेरै राम्रो दिँदैनन् होइन। सो त्यो भएको भएर तिनीहरूले गर्दा चाहिँ पियुको नाम अलिकति बदनाम भइरहेको छ। तर अलि राम्रो कलेजहरू चुज गर्ने हो भने चाहिँ राम्रो कलेज पनि छन् है त। काठमाडौँमा चाहिँ राम्रो राम्रो कलेजहरू पनि छन्। सो यो भइहाल्यो। अनि search for college with good infrastructure, यो त भइहाल्यो। अब प्राइभेट कलेजै पढ्ने भइसकेपछि राम्रो कलेजमा पढ्नु पऱ्यो होइन। प्राइभेटमै पढ्ने भइसकेपछि त अब डेस्क बेन्च पनि राम्रो चाहियो, अनि क्लासमा स्मार्ट बोर्ड पनि अरू पनि चाहियो, अब एयर कन्डिसनिङको फेसिलिटीहरू, यस्तो यस्तो नर्मल कुराहरू खोज्ने प्राइभेट कलेजमा चाहिँ यस्तो यस्तो कुराहरू हो होइन। अनि त्योभन्दा बाहेक चाहिँ अब अर्को के खोज्नु पऱ्यो त भन्दाखेरि स्किल ट्रेनिङहरू कतिको हुन्छ, अनि एक्सपोजर कतिको दिन्छ, पछि जबको लागि अपर्च्युनिटी कतिको आउँछ। मतलब जब ग्यारेन्टी त कसैले गर्न सक्दैन होइन, ग्यारेन्टी गऱ्यो भने चाहिँ त्यो स्क्याम भइहाल्यो। तर अब ग्यारेन्टीभन्दा बाहेकको अब उनले कलेजले कतिको ट्राई गर्छ, मतलब अब कतिको अपर्च्युनिटी दिन्छ भनेको मतलब बाहिरको कम्पनीहरू चाहिँ कलेजमा आएर आफै इन्टरभ्यू लिएर अनि त्यहाँबाट सेलेक्सन गर्ने भनेको त एउटा अपर्च्युनिटी दिनु हो नि त। यदि विद्यार्थी साँच्चीकै क्वालिफाइड छ भने त उनीहरूले लिएर गइहाल्छन्। हो, त्यस्तो खालको वातावरण प्रोभाइड गर्ने कलेजहरू चाहिँ पढ्नुपर्छ भन्ने कुरा भयो होइन। सो अब अर्को छ हाम्रो make sure you don't lose one year in the process भनेको अब इयर लस चाहिँ नगर्नु होला है। मतलब इयर लस भनेको कि त अब यतिखेरको बेलामा अब एडमिसन नगरेर अर्को वर्ष एडमिसन गऱ्यो भने इयर लस हुन्छ, कि त अब पढ्दा पढ्दै कुनै कुनै कलेजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पढ्दा पढ्दै अब एउटा फर्स्ट सेमेस्टरको रिजल्ट सेकेन्ड सेमेस्टरको एन्डतिर आउने, अनि सेकेन्डको थर्डको एन्डतिर, त्यस्तै त्यस्तै गर्दै गर्दै गएपछि त एट सेमेस्टरको रिजल्ट त अब नाइन्थ सेमेस्टर त हुँदैन के अरे, भनेपछि अर्को 6 महिनापछि आउने भयो होइन। अनि 6 महिनापछि आएपछि त एउटा वर्ष त लस भयो नि त, हाम्रो अर्को एकाडेमिक इयर त चलिसक्छ होइन। त्यो भएको भएर चाहिँ त्यहाँ चाहिँ हाम्रो वान इयर लस चाहिँ नहोस् भन्ने कुरा हो। अब यसको लागि चाहिँ हजुरहरूले चाहिँ अब हामीलाई अघि मैले भने जस्तै त्यही करियर काउन्सिलिङवाला सेसनमै हामी भनिदिन्छौँ, क्लियर गरिदिन्छौँ कुन कुन कलेजमा यस्तो यस्तो हुन्छ, कुन कुन कलेजमा यस्तो यस्तो हुँदैन भनेर भनिदिन्छौँ हामी। सो त्यो भएको भएर चाहिँ त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अब त्योभन्दा बाहेक यो भिडियो पनि लामो हुन्छ, फेरि मैले धेरै यहाँ भनिनँ है त। सो यो भयो, जस वान इयर लस चाहिँ नगर्नु होला, पछि पनि अहिले पनि नगर्नु होला है त। सो त्यो भइहाल्यो। अब यति भइसकेपछि अर्को चाहिँ के छ त भन्दाखेरि थिङ्स टु रिमेम्बर। अब थिङ्स टु रिमेम्बरमा के छ त भनेर भन्दाखेरि ब्याचलर्सको 4 वर्ष चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। यो त इम्पोर्टेन्ट हुने नै भइहाल्यो, किनकि 4 वर्ष पढ्ने हो, हामीले अहिलेसम्म पढेको मध्येबाट सबभन्दा धेरै, स्कुल लेभलभन्दा बाहेकको धेरै होइन। अनि don't lose a year due to system's fault, सिस्टमको फल्टले गरेर, अनि त्यसपछि यो हुन्छ नि यो युनिभर्सिटीको फल्टले गरेर, यस्तो यस्तो कुराले गरेर चाहिँ एक वर्ष लुज चाहिँ नगर्नु होला। अनि don't limit your scope, यो भन्दै गर्दाखेरि बिबिएम र बिबिए फाइनेन्स जस्तो कोर्स चाहिँ यदि हजुरसँग अप्सन छ भने, बिबिए गर्ने अप्सन छ भने चाहिँ यो दुइटा कोर्सहरूभन्दा चाहिँ बिबिएलाई अप्ट गर्दा ठिक हुन्छ, स्कोप लिमिटेड हुँदैन भन्ने कुरा भयो। अनि search for extra trainings and courses, यो त हाम्रो कलेजहरू सेलेक्सनमा भनिहालेँ मैले। अब यो लास्टमा समराइज गर्दाखेरि चाहिँ यस्तो यस्तो कुरा भन्नुपर्छ होइन। सो अब यो भयो। अनि अर्को भनेको चाहिँ हजुरहरू यदि पछि गएर पछि फ्युचरमा चाहिँ प्राइभेट जब अनि लोकसेवाहरूतिर जाने अनि विदेश जाने सोचमा हुनुहुन्छ अथवा लिमिटेड स्कोप छैन हजुरहरूको, जे पनि हुनसक्छ भन्ने हिसाबले चल्नुहुन्छ भने चाहिँ एकचोटि डिएम गर्नु होला। हजुरहरूको लागि चाहिँ एकदमै बेस्ट करियर काउन्सिलिङ चाहिँ हामीले गरिदिन्छौँ भनेर अस्योर गर्छौँ हामी होइन। त्यतिसम्म चाहिँ अब हजुरहरूलाई फ्री वेमा, ट्रान्सपेरेन्ट वेमा चाहिँ जे हो त्यही सबै कुरा ट्याक्क ट्याक्क भनिदिन्छौँ। के लियो भने के हुन्छ, के लियो भने के के अपर्च्युनिटी आउँछ, अनि के के कुरा राम्रो हुन्छ, के के कुरा नराम्रो हुन्छ, सबै कुरा भनिदिन्छौँ। त्यो भएको भएर चाहिँ हजुरहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ है त। सो यति भयो हाम्रो थिङ्स टु रिमेम्बर। अनि आजको भिडियो अलमोस्ट यति नै हो सायद।
ओके, या यति नै रहेछ। सो अब जसले एनसिसी शङ्करदेवमा नाम आयो जसको उनीहरूलाई अल the best, जसको वेटिङ लिस्टमा आयो उनीहरूलाई नि अल the best, नाम आओस्। अब माथिको कसैले छोडेर गयो भने नाम आओस्। अनि त्यसपछि अब जसको आएन उनीहरूको लागि पनि एकदमै राम्रो अपर्च्युनिटी हो to get away from this government कलेजको त्यो हुन्छ नि एउटा रिजिड सिस्टममा अनि पुरानो टेक उसले पढ्नेवाला सिस्टममा पढ्नुभन्दा अब नयाँ कुरा एक्सप्लोर गर्न सकिन्छ। त्यो भएको भएर त्यहाँ पनि राम्रै कुरा छ। सो या लास्टमा अब जे पनि हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छ नि त्यहाँ फिल्महरूतिर होइन। सो त्यो भएको भएर जे सुकै पनि भओस् होइन, नाम निस्कियोस् नाम ननिस्कियोस्, वेटिङ लिस्टमा निस्कियोस्, जे भए पनि it will all end well. So यति भन्दै अनि अल the best भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गिन्छ। अनि सम्भवतः यो सिरिजको लागि चाहिँ यो पनि लास्ट भिडियो हुन्छ है त। सो या गाइज, अब अरू केही क्वेसन छ भने चाहिँ इन्स्टाग्राममा डिएम गर्नु होला। अनि see you there and bye bye guys.